नमस्कार साथीहरू, साउन महिना सुरु हुने बित्तिकै नेपालका बजारहरू हरियो रङमा सजिन्छन् र मन्दिरमा महिलाहरूको भिड लाग्छ। आखिर महिलाहरू यो महिनाभरि व्रत किन बस्छन्? आज हामी यसको रोचक धार्मिक र अचम्मको वैज्ञानिक कारण जान्नेछौँ। धार्मिक मान्यता अनुसार माता पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन साउन महिनामै कठोर व्रत बस्नुभएको थियो। यही विश्वासका साथ आज पनि अविवाहित महिलाहरू राम्रो पति पाउन र विवाहित महिलाहरू पतिको दीर्घायु र सुख शान्तिका लागि साउनको सोमबार व्रत बस्ने गर्छन्। कुरा धर्ममा मात्र सीमित छैन, यसको पछाडि एउटा गम्भीर वैज्ञानिक कारण पनि छ। साउन महिना भनेको नेपालमा मनसुन वा झरी पर्ने समय हो। यो समयमा आकाशमा बादल लागिरहने हुनाले सूर्यको प्रकाश कम हुन्छ र हावापानी ओसिलो हुन्छ। विज्ञानका अनुसार यस्तो मौसममा हाम्रो शरीरको मेटाबोलिजम र डाइजेसन एकदमै कमजोर रहन्छ। यस्तो बेला हप्तामा एक दिन व्रत बस्दा वा हल्का सात्विक भोजन मात्र गर्दा हाम्रो पेट र कलेजोले आराम पाउँछ र हामी बर्खामा लाग्ने रोगहरूबाट बच्छौँ। त्यस्तै साउनमा प्रकृति जताततै हरियाली हुने भएकाले हरियो रङलाई सौभाग्य र शान्तिको प्रतीक मानिन्छ। मेहेन्दीको प्राकृतिक गुणले यो ओसिलो मौसममा मानसिक तनाव कम गर्न समेत वैज्ञानिक रूपमा मद्दत गर्दछ। र अन्त्यमा वास्तवमा हाम्रा पुर्खाहरूले धर्मको माध्यमबाट हाम्रो स्वास्थ्यकै रक्षा गरेका हुन्। यो जानकारी कस्तो लाग्यो? कमेन्टमा ओम नमः शिवाय लेख्न र च्यानललाई सब्सक्राइब गरी भिडियो सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।